भर्खरै हामी समक्ष हुनुहुन्थ्यो श्रमिकहरूको पक्षबाट उहाँले जे पनि भन्नुभयो, श्रमिकहरू एकदमै एउटा भनौँ डिप्रेसन जस्तोमा है, एन्जाइटी जस्तो उहाँहरूलाई भइसकेको थियो। जुन चाहिँ लेनदेनको गिभ एन्ड टेकको जुन चाहिँ राम्रो मालिकसँग लेनदेनको त्यो नभएर चाहिँ श्रमिकहरूको जुन चाहिँ एउटा मानसिक तनाव थियो उहाँहरूले राखिदिनु भयो बिचमा है। अनि उहाँहरूले यहाँनिर हामीले जान्न पायौँ कि कोअर्डिनेसन कमिटी साथसाथै पाण्डु ग्राम पञ्चायतका प्रधान साथै सम्पूर्ण हाम्रा अम्बोटियावासीले जुन चाहिँ एउटा हामीलाई यो कोअर्डिनेसन कमिटी साथै यो आज अम्बोटिया चिया बगान खोलेर गएको जुन चाहिँ हर्ष उल्लास साथ उहाँहरूले हामी समक्ष यो अन्तर्वार्ता दिनुभयो, उहाँहरूलाई हामी लोहागढ टाइम्सबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै अन्तमा हामीसँग यहाँनिर हुनुहुन्छ कोअर्डिनेसन कमिटीका संयोजक, उहाँ दबाई खेतीबाट हुनुहुन्छ है, उहाँलाई हामी चिरपरिचित हामीसँग उहाँ हुनुहुन्छ श्रीमान अमृत छेत्रीज्यू। उहाँलाई पनि यस बन्द चिया बगान है 22 महिनादेखि बन्द भएको, दसैँको मुखैमा बन्द भएको यस चिया बगान आज 22 महिनामा तपाईँहरूको यो जोडतोड एउटा कोसिसले तपाईँहरूले यो खोलेर जानुभयो है। अनि सम्पूर्ण अम्बोटियावासीको तर्फबाट अनि सम्पूर्ण श्रमिक हाम्रो बाबा आमा दाजुभाइ दिदीबहिनीको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ?
र विशेष गरेर सर्वप्रथम त लोहागढ टाइम्सलाई मेरो व्यक्तिगत पक्षबाट अनि अम्बटेवासीको तर्फबाट तपाईँहरू यति टाढोबाट पनि आज पाउकष्ट गरेर कतिपय काम छोडेर आइदिनु भयो, त्यसमा विशेष गरेर तपाईँहरूलाई हामी अन्तरात्माबाटै धन्यवाद ज्ञापन गर्छौँ। र विशेष गरेर हिजोको दिनदेखि मात्रै बगान खुल्नुमा सफल भयौँ, खोलाउनुमा। र योभन्दा अगाडि हामी यसरी एउटा जीएनएलएफ होस् या कुनै पनि अन्य पार्टी होस् या बीजेपीएम होस्, हामी यसरी टुक्रिएरै बसिरहेको भएदेखि आज यो बगानको अवस्था यहाँ आइपुग्थेन। तर हामीले के गर्यौँ, राजनीतिक आफ्नो आफ्नो ठाउँमा छ, झन्डा आफ्नो आफ्नो घरमा राखौँ, तर अम्बटेको उद्धारको लागि चाहिँ हामी एउटा मञ्चमा आएर कसैले पोलिटिकल विचार नराखेर चाहिँ एउटा अम्बटेवासी भएर चाहिँ कार्य गरौँ भन्ने जुन चाहिँ हामीले कोसिस गऱ्यौँ, त्यो कोसिस आज सफल पनि भयो है। त हिजो कमान खुल्यो, आज हामी यति खुसी छौँ भन्नु पनि मिलेको छैन। कारण किनभने एउटा नयाँ मालिक हो, हामीसँग एउटा लेबर भवनमा, श्रमिक भवनमा सिलगढीमा एउटा सरकारी लेभलमा एलसी जिएलसी राखेर सभा भयो, हस्ताक्षर सबै भएको छ। तर पनि कतिपय योभन्दा अगाडि दुधले डढेको मान्छेले मै पनि फुक्दै खान्छ भनेको जस्तो यसरी धेरै खेप हामी विफल पनि भयौँ। तर अब योपालि चाहिँ हामी त्यस्तो हुँदैन होला, कारण किनभने फाइदा उठाउने मालिक भए फर्स्ट प्लकिङमा खोल्थ्यो कमान, यो एन्ड टाइममा आएर खोल्थेन होइन। यस्तो हालत भएको कमानलाई पनि उसले एउटा कम्मर कसेर आँट गरेर म चलाउँछु भनेर कतिपय हाम्रो डिमान्डहरू अब सबै कुरो अहिले भन्नु मिल्दैन, किनभने कोही अन्य बगानहरूलाई पनि चोट पुग्ने, अन्य बगानहरूलाई पनि घातक सिद्ध हुन्छ र सबै खोलेर भन्नु मिल्दैन। र हामीले जे एग्रिमेन्ट गरेर आएको छौँ है, हामी 4जना 5जना मात्रै गएर गरेको पनि होइन, यो हामीले झन्डै ठुल्ठुलो एउटा आउने लेबर सबैलाई कल गरेर मात्रै पनि हामीले हलहरूमा कतिपय मिटिङहरू गऱ्यौँ होइन। पिन्टर भिलेज गयौँ, चिफलाई भेट्नु, गिद्धे अफिसमा गयौँ, त्यहाँ बस्यौँ। त आज दुई तिनवटा मिटिङमा हामीले सफलता नपाए पनि अन्तमा गएर चाहिँ हामीले सफल पायौँ। त अघि मेरा अघिका भाइहरूले साथीहरूले भनिहाल्नुभयो, यो सबैको एउटै कारण हो, हाम्रोमा जीटीए चिफ हामीबाट नजिक हुनुहुन्थ्यो र उहाँले पनि एउटा आत्मसात हामीलाई साथ दिनुभयो, कल गरिदिनु भयो। जस्तो हामी पिन्टर भिलेजमा चिफसँग बस्यौँ, त्यति बेलामा हामी झन्डा टाँगेर गयौँ न गाडीमा होइन, यो सबै टिम हामी एउटा अम्बटेवासी भएर गयौँ। उहाँ पनि धेरै खुसी भएर हाम्रो यो युनाइटेड एउटा सङ्गठन देख्दाखेरि खुसी भएर हामीसँग बात गरे पश्चात बेलुकै कलकत्ता प्रस्थान गर्नुभयो। म आजै लेबर मिनिस्टरलाई भेटेर चाहिँ तपाईँहरूको बात गरिदिन्छु। त आज त्यसैको फलस्वरूप आज हामी यहाँ आइपुग्यौँ र आजै हामी खुसी छौँ भन्नु पनि मिल्दैन, खुसी त छौँ, तर भविष्यमा कहीँ हामीलाई धोका नहोस् होइन, एउटा मालिक पक्षबाट पनि धोका नहोस्। मालिक पक्षले पनि यत्रो दिन बिग्रेको चिज सँगालेको छ, एकैचोटि म घाँटी नै चोरेर भोलि नै मुनाफा कमाउँछु भन्ने सोच्नु भएन, लङ सोचेर गरिदिनु पर्यो।
अनि काम गर्ने कर्मचारीले पनि आफ्नो जिम्मेवारी सही निभाइदिनु पर्यो होइन, किनभने 2 वर्षको कमान बन्द, त्योभन्दा अगाडि 2017देखि नै यो कमान तेल तुरिएको गाडी जस्तो घ्याचाक घ्याचाक हुँदै आएको हो।
ज्यू। ज्यू।
त यत्रो लामो अन्तरालमा मान्छेले 80% मान्छेले आफ्नो पिएफ धरी सकिसकेको छ होइन। एउटा स्टुडेन्ट यहाँबाट लानुलाई बजार पठाउनुलाई आजको नानीहरू अब हिँड्ने समय छैन।
ज्यू।
त एकजना नानी पठाउँदा 2000, 2000, 2700, 3000सम्म स्कुलको दूरी हेरेर भाडा भुक्तान गर्नुपर्छ।
ज्यू।
अनि त्यो चिज कहाँबाट आउँछ?
ज्यू।
यो बगान चल्नुलाई केही नभए पनि स्मुथली टोटल लेबरलाई लिएर चल्नु हो भने वर्षमा 6 करोड 7 करोडको खर्च छ यहाँ। त त्यो खर्च 1-2 करोड दायाँ बायाँ भयो भने उपरान्त पैसा हाम्रो प्रत्येक यहाँ काम गर्ने मान्छेकै थैलीमा जान्छ होइन।
ज्यू।
त आज हामीलाई सबैभन्दा ठुलो कुरो त के खुसी लागेको छ भन्दा 2 वर्षदेखि कमान बन्द छ, तर पनि आउने दसैँमा अरू बगानले सरह बोनस पनि हाम्रो मान्छेले पनि पाउने भएको छ होइन।
ज्यू। पाउनु भएको छ। हजुर।
त्यसरी नै एरियर छ,
ज्यू।
कुछ महिना पछाडि ग्रेजुटी छ, ग्रेजुटी कति मान्छे मरेर गइसक्यो, कतिको नोमिनीको पत्तो छैन होइन।
ज्यू।
त त्यो सबै चिज अब बिस्तारीसँगले पायो भने राम्रो हो। आजको दिनमा एउटा लेबरले पनि 2000, 2500, 2600 पेन्सन निस्किँदैछ होइन, यो बढ्दै जान्छ। त्यसले गर्दाखेरि अब भविष्यमा अझै रोज वृद्धि होला के होला, सरकारले के के एउटा फेसिलिटीहरू एड गर्दै जाला बगानलाई, त बगान चल्यो भने पो त्यो हासिल गर्न सक्यौँ त होइन।
ज्यू।
त बगानै चलेन भने, बोटै रहेन भने फलको आशै भएन।
ज्यू।
र यसरी नै हामीले फलको आशा गर्नु हो भने चाहिँ सर्वप्रथम चाहिँ बोट बचाउँ भन्ने हिसाबले आज यहाँ आइपुगेको छौँ। र भगवान्लाई एउटा श्रावणको महिनामा शिवजीले बास गरेको ठाउँ हो होइन। र भविष्यमा गएर चाहिँ यो अझै लङ लङ 30 वर्ष 40 वर्ष आउने हाम्रो कमिङ जेनेरेसनको लागि पनि यो चिज चाहिँ एउटा उद्धार, एउटा उनीहरूको लागि पनि फ्युचर यहीँ भएर जाओस् भन्ने कामना गर्दै अनि नानीहरूलाई पनि भाइहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यतिमै अन्त गर्छु।
ज्यू। उहाँ हुनुहुन्थ्यो कोअर्डिनेसन कमिटीका संयोजक अमृत छेत्रीज्यू। अनि यहाँनिर हामीले सुनिहाल्यौँ, उहाँहरू एकदमै ठुलो आशामा हुनुहुन्छ, पहिलाको जस्तो जुन चाहिँ विफल भएर गयो है, त्यस्तो मौका नहोस् भनेर, यो कमान मेरो हो, हाम्रो हो, जो चाहिँ श्रमिकहरूमा उहाँहरूले अपेक्षा राख्नुभएको छ त्यो पनि पूर्ण भएर जाओस् भनेर हामी लोहागढ टाइम्स नै अपेक्षा गर्छौँ।
लाँदा हुँदैन
अनि महादेव बाबालाई पनि यही नै प्रार्थना गर्छौँ कि यो कमान अम्बोटिया कमान मात्र नभएर अरू अन्य बन्द कमानहरू पनि यसरी नै 30, 40, 50 वर्ष, 100 वर्ष पनि यसरी नै चलेर जाओस्।
तेल पानी त्यो चाहिँ भन्नु।
अनि हाम्रा लोहागढ टाइम्स हेरेर बसिरहनु भएको दर्शकवृन्दहरूलाई हामीले यो न्युजमा तपाईँहरूलाई ठुलो जानकारी हामीले तपाईँहरू समक्ष राख्न सक्यौँ होला भन्ने आशा गर्दै है, अनि लोहागढ टाइम्स यसरी नै हेरिरहनु होला, यसरी नै हाम्रो च्यानललाई माया गरिरहनु होला भन्ने हामी यहाँबाट हजुरहरूलाई सम्पूर्ण सम्पूर्ण दर्शकवृन्दहरूलाई यो राख्दै कोअर्डिनेसन कमिटीलाई पनि लोहागढ टाइम्सको तर्फबाट, साथै पञ्चायत प्रधान हुनुहुन्थ्यो हामी समक्ष, उहाँ अफिस जाइसक्नुभयो है, अनि उहाँलाई पनि साथै हाम्रा सम्पूर्ण बगानका स्टाफहरू, कर्मचारी, श्रमिक वर्गहरूलाई, अम्बोटियालाई पनि धेरै धेरै शुभकामना दिँदै तपाईँहरूको कमान अझै यसरी नै 100 वर्ष जस्तो चलेर जाओस्। यसरी नै बोनसको टाइममा पनि हजुरहरूको ग्रेचुटी जुन चाहिँ छ है, अनि जुन चाहिँ बोनस छ, यसरी नै हामीले आएर हर्ष उल्लास साथ यो न्युजहरू पनि हामीले बाँटेको देखेको, श्रमिकहरूको खुसी यसरी नै हामीले हाम्रो लोहागढ टाइम्समा कभर गर्न पाऊँ भन्दै हजुरहरूबाट पनि हामी बिदा चाहन्छौँ।